हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म आलु र मटरको ग्रेभी बनाउँदैछु। त्यही भएर आलुलाई मैले तासेर यसरी उसिन्दैछु, मटरहरूलाई पनि यहीँ हालेको छु, हल्का चना पनि छ। आज चाहिँ म यसरी बनाउन लागिरहेको छु मटर र आलुको ग्रेभी। हेर्नुहोस् है त ल, आजको चाहिँ स्पेसल मटर र आलुको ग्रेभी तरकारी। हाम्रो आलु र मटर यहाँ पाक्दैछ। यसलाई चाहिँ 20 देखि 25 मिनटसम्म उमाल्ने, पकाउने। त्यहाँनिर आलु र मटरभित्र यसरी उसिनेको ठाउँमै हल्का नुन पनि हालेर यसरी हामीले उमालिदिने। मैले चाहिँ त्यो अघि आलु र मटर उयो उसिनेको थिएँ नि, अब निकालिसकेँ। हाम्रो आलु र मटर पाकिसक्यो उसिनेको। यो चाहिँ 15-20 मिनट पकाएपछि यसरी पाक्छ मजाले, अनि निकालिदिने यसलाई। अब यसरी म पकाउँदैछु, हेर्नुहोस् है त। अब चाहिँ तरकारी पकाउनलाई मैले प्यान बसालेको छु। तातिसकेको प्यान चाहिँ त्यसमा मैले तेल लगाएँ। मसला उयो रातो रातो भइसकेपछि अब प्याज लसुन रातो भइन्जेल भुट्ने। हाम्रो यहाँ प्याज रातो रातो हुँदैछ। मैले यहाँ अदुवा लसुन पनि कुटेको थिएँ, यसलाई यहाँनिर हालिदिने। टमाटर पनि हालिदियो, यसरी चलाउने। टमाटरलाई पनि मजाले पकाउने। बेसर हालिदिएँ। जिराको धुलो, धनियाँको धुलो। अब मसलालाई मजाले पकाउने, छोपिदिन्छु। अब हाम्रो मसला चाहिँ पाक्यो। यसमा चाहिँ अघिको आलु र मटर हालिदिने। चलाइदिने। यसरी यसलाई झानेपछि हाम्रो तरकारी अब रेडी भयो।
यो चाहिँ पुरी बनाएको, खै फुलिँदैन है।